नमस्कार दर्शकवृन्द, आज हाम्रो यो पोडकास्टमा हामीले आज यस्तो व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ जसले न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ पढेर उहाँले झन्डै 6-7 महिनाको निरन्तर कोर्स प्राप्त गरेर हामीले बोलाउने बित्तिकै कुनै समस्या नमानी हामीसँग यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ मिस्टर समीर कटवाल। उहाँले विभिन्न इन्टरनेटहरू माध्यम र फिजिकल क्लासहरू गरेर उहाँले आफ्नो ज्ञानका कुराहरू दुनियाँमाझ प्रस्तुत गर्दै जानुभएको छ र हामी उहाँलाई स्वागत गर्दछौँ। स्वागत छ।
Thank you so much for having me here, sir.
तपाईँलाई हामी आज केही प्रश्नहरू गर्दैछौँ।
हजुर,
तपाईँले एनएलपीको बारेमा हामीलाई केही र हाम्रो यहाँ दर्शकवृन्दहरूलाई केही कुरा प्रश्न पारिदिनु पर्यो र तपाईँलाई हामी सोध्न गइरहेका छौँ।
हस्
वास्तवमा तपाईँको विचारमा एनएलपी भनेको के हो, सामान्य भाषामा बुझाउन सक्नुहुन्छ?
हस्। जस्तै तपाईँले होइन, म यसरी बुझाउने प्रयास गर्छु। जस्तै तपाईँले कुनै पनि एउटा सामान किन्नुभयो, सामग्री किन्नुभयो, डिभाइस किन्नुभयो, जस्तै एउटा वासिङ मेसिन किन्नुभयो, फ्रिज किन्नुभयो, मोबाइल फोन किन्नुभयो या कम्प्युटर जेसुकै ल्यापटप किन्नुभयो वा भनौँ न क्यालकुलेटर पनि किन्दा पनि तपाईँलाई एउटा त्यसमा एउटा म्यानुअल दिएको हुन्छ। म्यानुअल भनेको थाहा छ, एउटा इन्स्ट्रक्सन, त्यसको जानकारी दिएको हुन्छ नि।
हजुर
हो, त्यस्तै हो एनएलपी भनेको।
हजुर
त्यसमा एनएलपी चाहिँ हाम्रो माइन्डको म्यानुअल हो।
हजुर
हाम्रो माइन्डको म्यानुअल, हाम्रो माइन्डलाई कसरी चलाउने भनेर त्यसमा जानकारी दिएको हुन्छ नि त्यो डिभाइसलाई चलाउनको लागि। त्यस्तै हाम्रो माइन्डलाई कसरी चलाउने भन्ने एउटा म्यानुअल इन्स्ट्रक्सन दिएको हुन्छ, त्यसलाई हामी एनएलपी भन्छौँ।
हजुर।
एनएलपीमा चाहिँ के हुन्छ भने हामी यो दुनियाँबाट कसरी थटहरूलाई लिन्छौँ, पर्सेप्सनहरूलाई हाम्रो माइन्डमा लिन्छौँ र त्यो पर्सेप्सन सत्य नहुन पनि सक्छ नि त, झुटो हुनसक्छ, मान्छेले के के भनेका बिलिभहरू हुन सक्छन्, जसले चाहिँ तपाईँलाई त्यही अनुसार तपाईँको बानी व्यवहारहरू चाहिँ नराम्रो भयो, मान्छेको सोचाइहरू लिनुभयो, थट लिनुभयो, अहिले सोच्नुभयो, नेगेटिभ सोच्दै जानुभयो, तपाईँका बानी व्यवहारहरू त्यस्तै बने, जसले चाहिँ तपाईँलाई केही गर्नको लागि प्रगति गर्न दिएको छैन, तपाईँलाई रोकेर राखेको छ। हो, त्यसलाई हटाउने, त्यो पर्सेप्सनहरूलाई हटाउने र नयाँ पर्सेप्सन तपाईँले चाहे अनुसारको धारणा तपाईँको माइन्डमा राख्ने, तपाईँको माइन्डलाई कसरी युज गर्ने भन्ने कुरा सिकाउने टेक्निकलाई नै, विधिलाई नै एनएलपी भनिन्छ। यसमा चाहिँ इरेजिङ the past perception, हामीले तपाईँको पर्सेप्सन, पास्टको पर्सेप्सनलाई डिलिट गर्न सक्छौँ and implanting the new perception, त्यो पर्सेप्सनलाई डिलिट गरेर हामी नयाँ पर्सेप्सन तपाईँकोमा माइन्डमा इम्प्लान्ट गर्न सक्छौँ। यसलाई नै एनएलपी भनिन्छ। एनएलपीको फुल फर्म के हो भने एन मतलब न्युरो, न्युरो भन्नाले हाम्रो माइन्ड पऱ्यो होइन, माइन्डले सोच्ने काम गर्छ। अनि लिङ्ग्विस्टिक भनेको चाहिँ ल्याङ्ग्वेज। जस्तै अहिले म बोलिरहेको छु नि, बोल्दाखेरि मेरो एउटा नेपाली भाषाको माध्यमले बोल्दैछु, हजुरहरूले सुन्नुहुँदैछ। अनि अब त्यो बोल्दाखेरि मेरो हावभाव, मेरो जेस्चरहरू चलिरहेछ। अनि म आफूसँग कसरी संवाद गर्छु, हजुरहरूसँग कसरी संवाद गरेँ, त्यसरी नै म अरू आफूसँग कसरी बोल्छु, त्यही अनुसार चाहिँ हाम्रो प्रोग्रामिङ हुन्छ, बानी व्यवहारहरू बन्छ, धारणाहरू बन्छ, संस्कार बन्छ। हो, त्यो बानी व्यवहार चाहिँ राम्रो खालको भयो भने त हामीलाई गुड भयो, र जस्तै नराम्रो अवाञ्छित नराम्रो बानी व्यवहार छन् भने त्यो बानी व्यवहारहरूलाई चाहिँ हटाएर तपाईँले चाहे अनुसारको नयाँ बानी व्यवहार ल्याउने विधि, यसलाई एनएलपी भनिन्छ। यो चाहिँ एउटा व्यवहारिक विधि, व्यवहारलाई परिवर्तन गर्ने विधि पनि हो एनएलपी भनेको। यो एउटा लेमेन ल्याङ्ग्वेजमा एनएलपीलाई यसरी नै बुझौँ।
ल, धन्यवाद। अनि हाम्रो जुन यो एनएलपी छ, यसका फाइदा तथा महत्त्वहरू के होला नि त वास्तविक जीवनमा?
हजुर
सामान्यदेखि अरू ठुल्ठुला बिजनेसम्यानहरूले सम्म यसलाई आफूले अँगाल्न सक्छन् कि कस्तो कस्तो व्यक्तिहरूलाई उपलब्धि हुन जान्छ?
हजुर हजुर। यो बेसिकल्ली अब यो एनएलपी भन्नाले यसले के महत्त्व हुन्छ भन्नाले, सपोज कसैले आफ्नो बिजनेसलाई ग्रो गर्न चाहन्छ, कस्टमर्सको रिक्वायरमेन्टहरूलाई, उनीहरूको भनाइहरूलाई बुझ्नको लागि र त्यही अनुसार उसले के अरे आफ्नो कस्टमरको बानी व्यवहार बुझेर त्यस्तै खालको व्यवहार गरेर उसले कस्टमरसँग राम्रो ऱ्यापोर्ट बिल्ड गर्नको लागि, ऱ्यापो बिल्ड गर्नको लागि कस्टमरको मर्मलाई बुझेर होइन, त्यही अनुसार हामी एनएलपीमा त्यो टेक्निक हुन्छ। आफ्नो स्टुडेन्टले आफ्नो पढाइलाई कसरी राम्रो तरिकाले पढ्ने भन्ने कुरा बुझेर होइन, आफ्नो माइन्ड पावरलाई बुझेर कसरी भिएके मेथडबाट पढ्ने, कसरी हाम्रो माइन्डले त भिजुअललाई मजाले क्याप्चर गर्छ नि त, अनि भिजुअललाई कसरी क्याप्चर गर्ने, कसरी पढ्ने, पढाइलाई कसरी राम्रो गर्ने, लक्ष्य कसरी बनाउने होइन, तिनीहरूलाई कसरी प्राप्त गर्ने। अनि अर्को एउटा भनेको सबभन्दा फाइदा चाहिँ हेल्थको लागि हुन्छ। कसरी भन्नाले जब हाम्रो डिप्रेसन, एन्जाइटी रोग, मनोरोग भन्छ नि, अहिले 90% रोग यो मेडिकल साइन्सले भनेको 90% रोग साइकोसोमेटिक हुन्छ अरे। भन्नाले जे कुरा हामी मनमा सोच्छौँ, स्ट्रेस तनाव लिन्छौँ, त्यो चाहिँ हाम्रो शरीरमा रिफ्लेक्सन भएर हाम्रै शरीरमा बन्छ अरे। अनि भनेपछि हामी माइन्डकै बारेमा पढाइ हुन्छ। अनि यसरी अब शिक्षामा पनि प्रयोग गर्न सकिन्छ, पोलिटिकल क्षेत्रमा पनि प्रयोग गर्न मिल्छ, अब बिजनेसमा प्रयोग गर्न मिल्छ, आफ्नो पर्सनल डेभलपमेन्टको लागि प्रयोग गर्न सकिन्छ, आफ्नो रोग व्याधि दुःख कष्टहरूलाई हटाउनको लागि एनएलपीको प्रयोग गरिन्छ। एनएलपीको धेरै ठाउँमा प्रयोग हुन्छ, यसरी प्रयोग हुन्छ यसको। यो चाहिँ मेन गरेर स्ट्रेस, तनाव, डिप्रेसन, ओभर थिङ्किङ, नेगेटिभ थिङ्किङहरूलाई लिनेलाई र पढाइलाई राम्रो गर्नको लागि यस्तो कुराहरूमा आफ्नो पर्सनालिटी डेभलपमेन्ट गर्न यो क्षेत्रमा चाहिँ धेरै प्रयोग हुन्छ एनएलपीको।
हजुर, ल धन्यवाद है।